केही छैन त, के खान्छौ डार्लिङ तिमी? के खान्छौ भन त? मसँग त केही पनि छैन त।
अनि अब हामी चाहिँ यहाँ रमाइलो ठाउँतिर आएको छौँ। यहाँ बादल छ, घाम छ, चाहिँ नि यहाँ मेरो फोनमा चार्ज छैन।
अनि यो भिलेन हो, यो चाहिँ भिलेन हो यो।
Let's go.
Hello सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। धेरै समयपछि मैले हजुरहरूमा भ्लग लिएर आएको छु। म चाहिँ फाइनल्ली गाउँ आएको आधी महिना जति भइसक्यो, लगभग 15-16 दिनभन्दा बेसी नै भइसक्यो। अनि म चाहिँ यस्तो ठाउँमा छु, यो चाहिँ मेरो जन्मभूमि हो, जन्मेको गाउँ हो। अनि मेरो घर चाहिँ माथि छ होइन,
यो चाहिँ मेरो घर, यो चाहिँ यतापट्टिको यो सानो घर अनि उतापट्टिको त्यो बस्ने घर।
मेरो घर चाहिँ माथि छ अनि यो चाहिँ तल्लो घर। धेरै घर छैनन् हाम्रोतिर चाहिँ, मेरो गाउँमा चाहिँ धेरै घरहरू छैनन्, दुई तिनवटा घर मात्रै छन् म बस्ने घर नजिक। अनि यहाँ चाहिँ पुरै धान काटेर पुरै खाली भएको छ। अनि यो भ्लग बनाउनुको मेन रिजन चाहिँ मैले गाउँ आएको बेलामा होइन, गाउँको जति कुराहरू छ त्यो देखाउँछु भनेर मैले चाहिँ यो बनाएको, मेमोरिज पनि हुन्छ। अनि एउटा डकुमेन्ट्रीको लागि पनि मैले बनाउन खोजेको हो यो भ्लग चाहिँ। अनि एकै दिनमा चाहिँ यो भ्लग सायद नभ्याउन सक्छ, सायद भन्दा पनि भ्याउँदैन। म जुन जुन ठाउँमा जानेछु, जुन जुन दिन जानेछु त्यो दिन थोरै थोरै खिचेर मैले एकैचोटि जोडेर हजुरहरूलाई यहाँको परिवेश, यहाँको रीतिरिवाज, चालचलन, यहाँको टिपिकल कुराहरूलाई म देखाउने प्रयास गर्नेछु हजुरहरूसँग। अनि मैले योभन्दा अगाडि चाहिँ खिचिसकेको छु है, त्यो के अरे जात्राको भिडियोहरू अनि घुम्न गएको, मन्दिर दर्शन गरेको भ्लगहरू थोरै थोरै मैले खिचेको छु। किनकि मैले स्टार्ट चाहिँ त्यहाँबाट गरेको होइन, स्टार्ट मैले आजबाट गरेको। अनि बिचमा एउटा कुरा चाहिँ मैले जोड्न चाहेँ, मेरो यो भोइसको टोन चाहिँ अलिकति चेन्जेस आएको छ, किन भन्दाखेरि सर्दी लागेको छ मलाई चाहिँ, यो सायद हावापानी चेन्ज भएर पनि होला। अनि ओहो, यो पनि, यो चाहिँ मेल हो है, यसलाई चाहिँ मेल भन्छ। हेर्नु त फुलिसकेको छ यो चाहिँ, दामी तरिकाले फुलेको छ। अब चाहिँ यो चाहिँ अब पाकेपछि चाहिँ कालो हुन्छ के, अनि गुलियो पनि हुन्छ, मैले खाएको छु पनि। अनि चराहरूको आवाज, चिरबिर आवाज, अनि कस्तो आनन्दित मौसम छ क्या। घाम चाहिँ लागेको छैन, घाम लागेको भए अझै रमाइलो देखिन्थ्यो होला। अनि त्यही हो, अब मलाई चाहिँ एकदमै सम्झना आइरहेको छ क्या त्यो बाल्यकालको। अझै पनि बच्चा नै छु होइन, त्यही पनि आफ्नो गरेको त्यो कुराहरू, आफ्नो त्यो हुन्छ नि हुर्किएको बढेको, यो जन्मभूमि छोडिसकेपछि चाहिँ धेरै नै यादगार हुँदो रहेछ कि आफ्नो जन्मभूमि चाहिँ एकदमै याद आउँदो रहेछ। जब घर छोडेर कर्म गर्न, कर्मथलो बनाएर कतै गइन्छ बाहिर होइन, घर छोडेर, त्यतिखेर चाहिँ आफ्नो जन्मभूमिको महत्त्व त्यतिखेर थाहा हुन्छ। सायद हजुरहरू सबैलाई थाहा भएकै कुरा हो। अनि सो म चाहिँ गोठालोतिर बाख्रा चराउन यहीँ खोलातिर आउँथेँ, यहीँ खोलातिर रमाउँथेँ, साथीहरू हुन्थे, टन्नै रमाइलो हुन्थ्यो। अनि भनौँ न सीमा नै छैन क्या त्यो बेलाको खुसीको, त्यो बेलाको मोमेन्टहरूको, त्यो बेलाको त्यो यादहरूको, बाल्यकालको। म चाहिँ होइन कसैले मागेर पाउने भए के माग्थ्यो भनेर कसैले सोध्थ्यो भने मलाई, म चाहिँ बाल्यकाल माग्थेँ, साँच्चीकै भनेको। अनि होइन मलाई चाहिँ बाल्यकालको एकदमै याद आउँछ, बाल्यकाल एकदमै रमाइलो लाग्छ, न के अरे टेन्सन, न दुःख, न केही, रमाइलो के, फ्रिडमली होइन। म चाहिँ गोठालो चराउन यहीँ आउँथेँ, यही एरिया हो होइन। अनि उता बहिनी पनि छ, मेरै बहिनी रहेछ हो नि, मेरो बहिनी चाहिँ हो। अनि बाख्रा चाहिँ यहाँ चरिरहेको छन् है, यतातिर छन्। ओहो, अनएक्सपेक्टेडली भेट्यो क्या ऱ्यान्डमली बहिनी। म चाहिँ ओल्लोबाट आएको थिएँ, थाहा थिएन बहिनीले बाख्रा चराइरहेको छ यता भन्ने कुरा चाहिँ। आज बहिनीले ल्याइरहेको छ। यही बाख्राहरू कुनै दिन मैले चराएको थिएँ, अनि आज चाहिँ बहिनीले चराइरहेको छ, किनकि म छैन नि त, अनि त्यही हो, मलाई चाहिँ बाल्यकाल एकदमै रमाइलो लाग्थ्यो, रमाइलो थियो होइन। कसैले साथीहरू ऊ त्यहाँ तल छन् होला, अनि उनीहरूसँग चाहिँ अब धेरै छैनन्, एक दुईवटा मात्रै होलान्। उहाँहरू पनि सायद अब हुँदैनन् होला, किनभने उहाँहरू पनि बिदामा आएको हुन्। बिदामा भन्दा पनि अब दसैँ तिहारको बेला चाडपर्व मनाउन आएको हुन्, फेरि गइहाल्छन्, काम नगरी खाना पुग्दैन भने जस्तै। त्यही पनि हाम्रो यो सुदूरपश्चिम बैतडी जिल्ला एकदमै दुर्गम भनौँ न, दुर्गम जिल्ला होइन, एकदमै अविकसित भनौँ न धेरै कुराहरूबाट। अरू ठाउँमा चाहिँ होला होइन, यो ठाउँमा चाहिँ न नेटवर्क छ, फोन गर्नलाई चाहिँ बिहान 7-8 बजे लाइन आउँछ, नेटवर्क आउँछ, अनि बेलुका 7-8 बजे चाहिँ गइहाल्छ क्या फोनको लाइन है। फेरि त्यो नेट चल्ने टाइम चाहिँ होइन, फेरि नेट त सम्झिने हो। यहाँ यो एरियामा फुर्चौडी नगरपालिका वार्ड नम्बर 5 होइन, यो एरियामा चाहिँ तल एरियामा चाहिँ के चल्दै चल्दैन क्या, माथितिर मात्रै डाँडातिर गयो भने मात्रै हो कि नेटै चल्दैन भनेको टाइममा न घर फ्यामिलीसँग कुरा गर्न पाइन्छ फेस टु फेस होइन, भिडियो कल गरेर न केही न केही, एकदमै अफलाइन छ कि यो ठाउँ चाहिँ, एकदमै अफलाइन। तर केही छैन, बिस्तारै हुन्छ होला विकास होइन, बिस्तारै जोडिन्छ होला। अनि यदि यहाँको सरकारले हेर्दैछन् भने यो भिडियो चाहिँ प्लिज छिटोभन्दा छिटो सके जति विकास गरिदिनु होला, यो कुराहरूलाई ध्यान आकर्षणमा राखिदिनु होला भन्न चाहन्छु होइन। किनभने जन्मभूमि हो, म जता भए पनि जता गए पनि जन्मभूमिको माया लाग्छ। मेरो मम्मी बाबा यतै हुनुहुन्छ, मेरो फ्यामिली यतै छ, मेरो छिमेकी यतै छ, म हुर्केको बढेको पढेको सबै वातावरण यहीँ छ। मैले मनमा राखेर हिँडिरहेको हुन्छु होइन। त्यही भएर चाहिँ म आफ्नो जन्मभूमि माथि पुगेको, धेरै विकसित भएको हेर्न चाहन्छु। मेरो जन्मभूमि साथै मेरो देश सिङ्गो नेपाल नै म धेरै नै विकसित भएको, धेरै नै शान्तिपूर्ण भएको हेर्न चाहन्छु। चाहिँ उता केटाहरू नुहाइरहेको पो रहेछ नि त नि, उता उता केटाहरू नुहाइरहेछन् त है, ओइ पुरै तालमा छ। मलाई थाहा थियो कि नुहाइरहेछन् यिनीहरू भनेर। ऊ हुलिया ओहो नि, ओइ केटा हो। दामी ल रमाइलो। उइ
माछा नै छैन त गाइज यार, यता छ यो। को हो छाटी त भन्ने?
म हो दाइ, म हो दाइ। नमस्ते नमस्ते दाइ, नमस्ते नमस्ते दाइ। घोगाको लुटो कति राम्रो आएको है दाइ, मलाई पनि देखाउन दाइ, हेर हेर दाइ, म कति राम्री छु दाइ।
लौ न नि, कस्तो माया गरेको यार बेचारा, कस्तो माया त माया हो नि यार। लौ न, के खान्छौ त तिमी अब? मैले त केही ल्याइनँ त तिम्रो लागि त। यो चाहिँ मेरो सेकेन्डवाला घर, यो थर्डवाला घर, दुईवटा घर चाहिँ यहाँ तल ठाउँमा छ, अनि एउटा दुईवटा चाहिँ माथि छ के। अनि यहाँ चाहिँ हजुरआमा, हजुरबाजे अनि बहिनीहरू, अङ्कल सबै बस्नुहुन्छ यहाँ चाहिँ। अहिरो ऐ सन्चै छौ, सन्चै छौ।
सन्चै छ, सन्चै छ। ल ए ल बाई बाई बाई। अनि यहाँ चाहिँ गोरुहरू पनि छन्, यहाँ चाहिँ कुडो भन्छ यसलाई। अनि त्यही हो। यहाँ चाहिँ अब फ्यामिली धेरै ठुलो छ नि त हाम्रो, लगभग त्यही 12-13 जना जस्तो छौँ। अनि त्यही भएर चाहिँ पहिल्यैदेखि हजुरबाजे हजुरआमा अनि अङ्कल चाहिँ यहाँ बस्नुहुन्छ, अङ्कल आन्टी बहिनीहरू, अनि एउटा बहिनी चाहिँ माथि बस्छन्, दुईवटा बहिनी चाहिँ माथि बस्छन् के। अनि मल्लो घरमा चाहिँ मम्मी बाबा अनि म त नभए म त पाहुना जस्तो भएको छु यहाँ त, आफ्नै घरमा पनि यस्तै हो नेपालमा। अब आफ्नै घरमा पनि पाहुना जसरी आउनुपर्ने हुन्छ गाउँघरमा चाडपर्वको बेला, अनि केही विशेष कामै पऱ्यो भने मात्रै हो। त्यस्तो छ अवस्था यहाँको। अनि यो चाहिँ पानी घट्टो हो है, बाजेले चलाइराख्नु भएको हो। दुईवटा छ, फेरि देखाउँछु ल म। भित्र चाहिँ बाजेले चाबी लगाएर जानुभएको छ के हो, अहिले खाना खान जानुभएको छ माथि घरमा। म चाहिँ आएको छु माथि बजार जानुभन्दा आएको म त। यहाँ चाहिँ यस्तो हुन्छ कि यो चाहिँ कुलो हो पानीको, यहाँबाट माथि उता खोला चाहिँ पारी छ कि उता पारी, यहाँबाट चाहिँ यो कुलो निकालेर बाजेले आफैले बनाउनु भएको हो कि यो एकदमै अर्ग्यानिक हो। अनि यहाँ चाहिँ अब यहाँ स्पिड दिने, यहाँ यसलाई चाहिँ पानुलो भन्छ हाम्रोतिर चाहिँ। यहाँ त पुरै यस्तो छ, यहाँ ढुङ्गाले बनेको हो, पुरै ढुङ्गाले बनेको। यहाँबाट सर्र गएर अनि तलपट्टि निस्किन्छ, यतापट्टि निस्किन्छ, यस्तो हुन्छ। यहाँ चाहिँ यस्तो छ, यसरी चाहिँ निस्किन्छ। अनि तल्लो पनि छ कि, तल्लो घट्ट चाहिँ आधुनिक घट्ट भन्छ त्यसलाई चाहिँ, त्यो चाहिँ। अनि म यहाँको घट्ट चाहिँ देखाउँछु ल यहाँको। अनि भित्र ए चाबी चाहिँ नरहेछ, बाजेले चाबी नलगाइकन जानुभएको रहेछ। अनि म निकालेर देखाइहाल्छु ल। यस्तो छ, एकदमै अर्ग्यानिक हो है, हेर्न सक्नुहुन्छ। यो बाजेले आफैले चलाइराख्नु भएको हो। अनि यस्तो छ, यहाँ चाहिँ आछन् गेडा आएको रहेछन् है। यो चाहिँ मकै हो कि के हो, अन्न टन्नै छ नि यहाँ। यो चाहिँ बस्ने हो। अनि यहाँ यस्तो छ, यसरी चल्छ। यहाँबाट चाहिँ गेडा आउँछन्, अनि यहाँ चाहिँ यसरी पिस्छ यो मजाले। यहाँ चाहिँ मकै हुन्छ, यहाँ यस्तो छ। अनि यहाँ झुन्ड्याएर राख्नु भएको हुन्छ, यस्तो छ, यस्तो छ, यसरी ल। त्यही हो, अब यस्तो छ। बाजेले पहिल्यैदेखि बनाउनु भएको हो, आफैले हातले बनाउनु भएको हो, आफ्नै हातले। अनि अब के अरे बर्खातिर चाहिँ अलिकति पानी आउँछ नि त, दामी चल्छ। अनि जेठ वैशाखमा चाहिँ अलिकति कम हुने गर्छ कि, किन भन्दाखेरि पानी कम हुन्छ, खोलामा पानी सुक्छ, अनि त्यति बेला चाहिँ अलिक कम हुन्छ। यस्तो छ दामी गाउँघरतिर यस्तै हो। अब आज त्यही हो, यहाँ चाहिँ बस्ने माहौल दामी छ। यहाँ चाहिँ पिँडालुहरू पनि छ, अनि उता ऊ पनि छ, के भन्छ यसको नाम, अलैँची भन्छ हाम्रोतिर चाहिँ। उता अलैँचीको बोट हो त्यो। अनि यहाँ उतापट्टि चाहिँ खोला छ पारी, तल चाहिँ खेत छ अलिकति। यस्तो छ, दामी छ घर त चाहिँ। अनि बाजेले लगभग भयो होला टन्नै वर्ष भयो होला हौ, म जन्मेदेखि भन्दा पनि मलाई त्यो जुन याद हुन्छ नि त्यो याद राख्नेसम्म भइसकेपछि पनि मैले देखेको हो। अनि ल यो चाहिँ मेरो गाउँ हो। यहाँनिर चाहिँ मेरो घर दुइटा सानो सानो दुइटा छ यहाँनिर। यो चाहिँ मेरो घर दुइटा, अनि अर्को चाहिँ उता छ यहाँनिरको। यो चाहिँ देखिरहेको चाहिँ छैन, त्यही हो गाउँ।
म चाहिँ यता वारीपट्टि छु क्या, गाउँको आज ठ्याक्कै अपोजिट गाउँ चाहिँ। अनि यदि कसैलाई घुम्न मन लाग्छ मेरो गाउँ भनेपछि आउनु होला। किन घुम्नु विदेश, यस्तो राम्रो ठाउँ मेरै गाउँमा छ, हाम्रै सुदूरपश्चिममा छ, हाम्रै नेपालमा छ होइन। किन जानु के विदेश घुम्न? थाइल्यान्ड, ब्याङ्कक आइरहन्छ हुन्छ नि टुर प्याकेजहरू, किन जानु के, किन जानु? त्यही पनि एउटा कुरा है हजुरहरूको लागि, यदि कोही यो ठाउँमा घुम्न चाहनुहुन्छ, घुम्न मन लागेको छ, यो ठाउँ हेरेर आउन मन लागेको छ भने, लाग्छ भने आउँदा हुन्छ है। खाना बस्न सबै फ्री हो। मेरो नाम लिनु होला, ऊ त्यहाँ मेरो घर छ, यो घरमा बस्नु होला मजाले, ऊ यो घरमा बस्नु होला। यो चाहिँ फेरि घाम लागेपछिको दृश्य हो है। मेरो घर जाने बाटो चाहिँ यहीँ हो। म उता घर चाहिँ अलिकति घाम लागेको छैन, उतापट्टि घाम अस्ताइसक्यो, यता अपोजिटपट्टि लागेको छ कि, त्यही भएर। यस्तो दामी छ, यस्तो दामी छ। आकाश पनि खुलिसक्यो, साथ दिएको छ मौसमले। अनि जान्छु अब यहीँ तल खोलामा पुग्नुपर्छ, त्यहाँबाट अलिक माथि चढ्नुपर्छ, यो घर पुग्नुपर्छ है। मैले चाहिँ ल बाँकी दृश्यहरू म हजुरहरूलाई देखाउँदै गर्नेछु। अनि अहिले चाहिँ म जान्छु। फेरि एकदम डिफ्रेन्ट यहाँ मौसम खुलेको भएर मैले चाहिँ हजुरहरूलाई देखाउन खोजेको हो। घर जाँदैछु म, अघि यहाँ नेट चलाउन आएको थिएँ। म एउटा कुरा चाहिँ यहाँनिर के जानकारी गराउन चाहन्छु भने यो चाहिँ रतेडी जात्रा हो। अनि रतेडी जात्रा हो दसैँको चाहिँ मल्लादी देउडा खेल लाग्छ, जात्रा हुन्छ, मन्दिरमा पूजा गर्छन्, राँगाहरूको बलि चढाइने गर्छ। अनि दिनमा पनि हुन्छ यो जात्रा, रातमा पनि हुन्छ। सो यहाँको चाहिँ कल्चर हो, यहाँको चाहिँ संस्कृति हो, त्यही जानकारी गराउन चाहे। अब आजको दिनको यात्रा चाहिँ रह्यो काँडा महादेव मन्दिर दर्शन गर्ने अनि बाटोतिर रमाइलो दृश्यहरूसँग रमाउँदै हिँड्दै आनन्द लिँदै अनि दिदी बहिनी सबै गाउँको मान्छेहरूसँग। आज चाहिँ हामी जाँदैछौँ हाम्रो ठाउँको धार्मिक स्थल मन्दिर काँडा महादेव हो। काँडा महादेव मन्दिर जाँदैछौँ। यहाँ चाहिँ पसल रहेछ, पसल हो कि के हो, यो पुरानो टाइपको छ एकदमै। यहाँ चाहिँ अगाडि टोलीहरू छन् टन्नै, हामी चाहिँ पछाडि पछाडि यहाँ
चोरको जस्तरी पछाडि पछाडि छौँ।
चोर जस्तै होइन, हामी भ्लग बनाउने क्रममा यहाँ उता चाहिँ यत्तिका के भन्नु पुरानो घर खर्क भन्छ यसलाई हाम्रोतिर चाहिँ, हजुरकोतिर के भन्छ थाहा छैन। यहाँ चाहिँ अब तर तल घाम लाग्दैन नि त हिउँदको महिनातिर, त्यही भएर यहाँ चाहिँ अब गोरु बाख्राहरूलाई न्यानो होस् भनेर यहाँ चाहिँ घर बनाउने गर्छन् टुबातिर। यहाँ टुबा न्यानो होस् भनेर टुबातिर घर बनाउने गर्छन्।
न्यानो भनेर टुप्पातिर
अनि ऊ चाहिँ हो खराई भाइ, मेरो साथी हो यो चाहिँ,
खरानी जति बेला पनि
मेरो लागि जतिखेर पनि
सुख दुःखमा साथ दिने साथी एउटा यहाँ छ, एउटा माथि छ, उसले चाहिँ बिहे गरेर
आजभोलि
आफ्नो बुढीसँग छ हो त्यहाँ। अनि त्यही हो, अब यहाँ चाहिँ धेरै बोल्न पर्ने कुराहरू केही पनि छैन, माथि गएर देखाउँदैछु हजुरहरूलाई। जिन्दगी यात्रा हो, यात्रामै छौँ हामी। घनघोर जङ्गल छ यता, अलिकति थाकेको छु। उता टोलीहरू अगाडि हुनुहुन्छ, टन्नै छौँ। अनि काँडा महादेव मन्दिरको आज दर्शन पनि सँगै भ्रमण भनौँ न सानोतिनो, अब गाउँ आएको बेला बनाऊँ भनेर पुगिसकेँ म चाहिँ। सो मेरो चाहिँ घनघोर जङ्गलको बाटो आइपुग्यो हामी चाहिँ। मन्दिर चाहिँ धेरै टाढा छ, टाढा भन्दा पनि अलिकति टाढै छ। उतापट्टि मान्छेहरू छन् टन्नै टन्नै भन्दा पनि तिन चारजना छन् उता। अनि म चाहिँ यहाँ हिँड्दै भ्लग बनाउँदै गइरहेको छु। काग बसिरहेको छ उता, जङ्गल छ टन्नै, घनघोर जङ्गल छ। घनघोर जङ्गलमा म मात्रै छु। यहाँ चाहिँ
फेरि बनाइदिनु।
भयो, यहाँ चाहिँ पात चढाउनु पर्छ,
चप्पल खोलेर चढाउनु पर्छ 5-7। त्यही हो, यो भनेको हाम्रो धेरै पहिलादेखि नै चलिआएको रित हो एउटा। उताबाट हेरिरहेछन् मान्छेहरू। ल ल आइज ल, अझ उता पूजासुजा बाँकी छ, धेरै कुराहरू बाँकी छ।
अनि टन्नै बाँकी छ।
अनि झोलामा खिरहरू पनि छ, त्यो पनि
हामी उता पुग्न पनि बाँकी छ। हामीले खानेकुरा पनि ल्याएर आएको छौँ।
टन्न लिएर आएका छौँ।
अनि व्रत बसेर आएको थियौँ कि हामी चाहिँ खाना नखाइकन। अनि अब यहाँ भोक पनि लागिसकेको छ हामीलाई, हामीलाई भोक लागेको जानकारी गराउँदैछौँ हामी।
त्यही हो, त्यही हो,
अब यहाँ जेन्जी टोली आएको छ पूजा गर्न।
त्यही हो। हामीले बाटोघाटो पत्ता लगाइसक्यौँ, अब सिधा बाटो छ यहाँबाट।
बाटो पत्ता लगाइसक्यौँ हामी। यस्तो धार्मिक स्थल हाम्रो मन्दिरमा आएको छौँ हामी।
ल
त्यही हो, अब हामी मन्दिर पुगेर देखाउने छौँ हजुरहरूलाई।
चलिदिएको हामी।
यो सानो भाइ
ल
ल यस्तो होइन हो, यस्तो होला।
ए यिनीहरू पनि देखाउ देखाउ भनिरहेछन् उताबाट।
यहाँ चाहिँ फुल चढाउनु पर्छ अरे। अनि ए समाइँदैन
के फुल यसरी के नि के छ?
हेर ल लाग्यौँ हामी मन्दिरतिर। मन्दिर नजिक नजिक आउँदैछ, 2 मिनट पनि लाग्दैन होला। गइसक्यो उता टोलीहरू अगाडि, हामी 3जना पछाडि छौँ। एउटा यो छ, एउटा यो छ, एउटा म छु। अनि अब चाहिँ खोला पानी आउँछ होला। अँ यार जान्छु म। मेरो त रुगाखोकीले घाँटी पनि रुगाखोकीले यहाँ मलाई सताइरहेको छ। अब जाने भए जाऊ, अब धेरै नसताऊ, ओ तिम्रो त्यो चाल देखेर आज हुरहुरी लाग्यो नि हौ।
मलाई भोक लाग्यो नि हौ। यो यहाँको लिडर चाहिँ आज यो ग्यान्टे अमिर हो।
यार।
ग्यान्टी त भन्न यार।
ग्यान्टे त हो नि।
अनि
अनि
ल ल ए कहाँ चप्पल धुल्ला हौ खुट्टा निकाल्नु चप्पल
खोलाइसक्यो यहाँ।
हे अमेरिका एक हामीले यहाँ निकाल्ने पोर्का पर्छ अरे
हामीले।
के हो के हो, ल सबै गरिहाल है।
ल पानी खुट्टा निकाल्नु।
खोला छ यहाँ। मलाई त मेरो जन्मभूमि जस्तो होइन, स्वर्ग जस्तो लागिरहेको छ।
ल
एकदमै अब यहाँको हामीले कल्चरलाई फलो गर्नै पर्छ, हामीले देवी देवताहरूलाई मान्नै पर्छ होइन। अनि अब मन्दिरमा पुग्नै लाग्यौँ। यहाँ हाम्रो टोली छ, यहाँ म छु।
काँक्राका मुख जस्ता छन्
अब मन्दिरमा गएर देखाउँछु है हजुरहरूलाई।
जस्तो भयो नि
हामी चाहिँ बाटो खोजिरहेछौँ अहिले। यो मन्दिर चाहिँ भेटाउन अलिकति गाह्रै हुन्छ।
यहाँ
आउन चाहिँ पोहोर साल पनि आएको हो।
हामी यहाँ बाटो भेटेर रोकिसकेका छौँ। अब बाटो खोज्नलाई अलि 2-3 घन्टा जति लाग्छ। यो एकदमै गाह्रो हुन्छ कि यहाँ मन्दिर भेट्नलाई पनि।
अनि यत्रो घनघोर जङ्गल छ। अनि आउनु त हामी पोहोर साल पनि आएको हो, तर बाटो खोज्नु चाहिँ अलिकति गाह्रै पर्ने हुन्छ। यहाँ चाहिँ खोज्ने प्रयास गरिरहेछौँ हामी।
खोलिहाल नि।
मन्दिर कहाँ पहिला त्यो थाहा हुनु पऱ्यो नि त। अनि एकदमै मागेको कुराहरू यहाँ चाहिँ पुरा हुन्छ भन्ने आशा छ, आस्था छ, सबैले भनिरहेको हुन्छन्, विश्वास छ यहाँको चाहिँ।
जनविश्वास रहेको छ
अनि ए ल फाइनली भेट्यो मन्दिर।
हामीले भेटायौँ, एउटा मन्दिर भेटिसक्यौँ। अनि फेरि योभन्दा माथि
अब जुत्ता चप्पल चाहिँ यहीँ खोल्नुपर्छ। हामीले चाहिँ जुत्ता चप्पल छोडेर जानुपर्ने हुन्छ। अनि हामी गइरहेको पनि छौँ। अलिकति कपाल मिलाउँछ है टक्कमा। टोलीहरू ए रोक न यार।
हेडफोन हो कि हो
ए
चप्पल जुत्ता उनी हेमा राख्यो हेर।
हिटेका भित्रभित्र राखेँ, साउन्ड राखेँ।
अनि
ल बनाइहाल त काठको पुल।
काठको होइन रुखको हो भन्छ।
आफै यो प्रकृतिबाट उत्पन्न भएको हो। ए ढुङ्गा त यहाँ
फाइनली मन्दिर चाहिँ आइसक्यो। यही हो। यहाँ चाहिँ हामी पूजाको लागि रेडी भइसक्यौँ सबैजना। ओइ भन्दा
हजुर
ओम हर हर महादेव,
के हो?
हर हर महादेव। फाइनली हामीले पूजा चाहिँ गरिसक्यौँ। पूजा गरिसकेर टोलीहरू अब निस्किन लागिसक्यो यहाँबाट।
ल
आफ्नो माग्नुपर्ने कुराहरू माग्यो होला नि।
पूजा गरेको चाहिँ देखाउनु हुन्न भन्।
अनि पूजा गर्ने बेलामा चाहिँ देखाउन पाएन, फोटो खिचाएको थियौँ हामीले, त्यही भएर। तर
ल
उयो सोलर पनि रहेछ त अमिर यहाँ। कस्तो राम्रो यार, आनन्द लाग्दो, मनै आनन्द।
मन मेरो सँग भो
यति राम्रो ठाउँहरू छ, यस्तो आनन्द, यस्तो आनन्द। काँडा महादेव मन्दिर भन्छ यसलाई चाहिँ। अनि अब चाहिँ हामी जाँदैछौँ पूजा गर्न। पूजा गर्दाखेरि चाहिँ अब यो रेकर्ड गर्न पाउँदैन, पाउँदैन भन्दा पनि फोटो खिच्ने कार्यक्रम हुन्छ, त्यही भएर।
अलि
यही हो मन्दिर चाहिँ यस्तो जङ्गलको बिचमा छ कि खोज्न पनि यसलाई, यो मन्दिरलाई खोज्न पनि एकदमै टाइम लाग्छ कि कोही कोहीले चाहिँ भेटाउँदैनन्, बाटो पनि पाउँदैनन्। अब हामी चाहिँ अब आएको भएर पोहोर साल आएको थियौँ, अनि सजिलो भयो खोज्न चाहिँ यो। अनि यहाँ पनि रहेछ टोली होइन, यहाँ यसलाई चाहिँ नेजा भन्छ हाम्रोतिर चाहिँ।
टोलीहरू
उता चाहिँ पानी फुट्छ होला सायद, मुहान हो कि उता यहाँ चाहिँ उता छ। अनि यस्तो घनघोर जङ्गलको बिचमा छ यस्तो मन्दिर। अनि यो टिनको छानोले छोएको छ है यो पुरै। पहिले चाहिँ खरले छोएको थियो, अहिले चाहिँ अब अलिकति रिमेक गरेको रहेछन्, त्यही भएर चाहिँ
जङ्गलको बिचमा
टिनको छानाहरू राखिदिनु भएको छ यहाँ चाहिँ। यहाँ चाहिँ मूर्तिहरू छ। माटाको टिका लाउनुपर्छ यहाँ आएर चाहिँ।
मुला
यहाँ जमिनबाट निकालेर
भन्छ
म चाहिँ इर्खा हाल्नु दिँदै लाभाइले ल ला त्यो त
ल ल ल ल
यहाँ ढोकिदिए हो।
अरे ल ल ल ल ल।
भयो।
ल भाग्यमान तुले मोटी चाहिँ
तोलाले ढोकिदिउँ ल।
भागिन हाले।
अब चाहिँ यहाँ मन्दिरमा पूजा गरिसकेर हामीले चाहिँ यहाँ भोकै आएको थियौँ।
धेरै पछि चाहिँ
ल यो चाहिँ माडा है,
खाजा खाने तयारी भइरहेको छ। यो चाहिँ यो चाहिँ माडा हो। निकाल त अमिर, अमिर निकाल त।
यो चाहिँ खिर,
यहाँ देखा, यहाँ देखा है।
यो खिर हो,
खिर हो त के हो?
पर पर खाटो हुन्छ।
खिर हो यो।
बास्ना नै अलग छ यार।
हेर्दा
लगेको नेपाली पनि आउन झर्न लागिसक्यो अब।
खै यो चाहिँ माडा हो,
खाना भन्दा ल्याइदिएको चाहिँ कद गरौँ।
यो चामलको माडा हो। यो एकदमै अर्ग्यानिक हो। अनि यो हेत्तिरका होइन, यो चाहिँ माडा, यो चाहिँ खिर,
यो चाहिँ जिउला
यो चाहिँ अमिर ग्यान्टे, यो चाहिँ फुर्जरी, यो चाहिँ भागाई, यो चाहिँ बिमला, यो चाहिँ लोकेश, यो चाहिँ म, यो चाहिँ दिने।
यो चाहिँ दिनेश, दिनेश
खै खै खिर हेरौँ न, खिर हेरौँ न।
अझ चाहिँ गर्मी होला ल।
हो केराको पात हो यो
रुक्न लग निकाल्छु म।
पानी के छैन अब।
चाहिँ।
उ गर न झिल्ली भ्या, झिल्लीमा गर्दैन खाने थियो के
आनन्दै आनन्द हो जिन्दगी।
ल ल निकाल्नु फटाफट यार, एक
खाना केटा यार,
के छ दिदा?
खाए ल,
हो एक पछि छे
खायो ल बनाइ भन्छ भन्छ देखा त
निकाल पो कसले
सवारी मलाई गर्नु झोला।
ए मुला थाहा थियो यो यो हो न एक याना निकाले भन्ने चाहिँ भयो।
खाए ल, खाए ल। अब चाहिँ हामी खानामा बिजी छौँ, पछि देखाउँछु। खाए ल,
ए
पनि देखा त
खाए ल।
ओहो
आहा कन्निका खाने क्या भन्छ।
भोक लागेको बेला यस्तो मिठो खाना खान पाउनु त भाग्यमानी हो भाइ।
ल अझै आयो खिर।
खिर खिर पनि खाए ल।
ल ल ल अँ भन्नाले दियो होला यार, मातिर फराना।
उही तातो छ त केटा हो।
अँ ओड्डा ओड्डा ल ल ल ल कामले हो कि केले हो त्यो?
काम त हो कि के हो?
ल मेरो पकाइयामा धोका खबर
यो चाहिँ पानी हो, यो चाहिँ पानी हो।
गुल्ली गुल्ली भएर
यो चाहिँ बुढाबारीहरू छन् यहाँ टन्ने। म चाहिँ लेजेन्ड मान्छे हो फेरि।
हमला पुरा खाने।
अनि अब हामी चाहिँ यहाँ रमाइलो ठाउँतिर आएको छौँ। यहाँ बादल छ, घाम छ, चाहिँ नि यहाँ मेरो फोनमा चार्ज छैन। यहाँ टोलीहरू छन्, यहाँ टन्नै छन्। यहाँ म भ्लग भूगोल बनाइरहेको छु। ए अमिर
यस
नमस्ते गर।
नाइ नाइ म त गर्दिनँ।
नमस्ते काका भन्नु
अहिले म यहाँ स्वर्गमा छु है, स्वर्गमा। यो स्वर्गको एउटा सानो टुक्रा हो। यस्तो देखिरहेको छ हिमालको भ्यू, नजिकैबाट निहालेर हेरिरहेको छौँ हामीले यहाँबाट चाहिँ। अनि मेन कुरा चाहिँ के हो भने यस्तो राम्रो राम्रो ठाउँमा घुम्न आउनुहोस्, मनलाई आनन्दित पार्नुहोस्, मनलाई खुसी पार्नुहोस्, केटीको पछि नलाग्नुहोस्। यो चाहिँ केटीको पछि लागेको लागेको हुन्छ, यसलाई नलाग भनेर कति भन्छु म। म जस्तो यहाँ घुम, यहाँ प्रकृतिसँग रमा भनेर भन्छु, यसलाई मान्दै मान्दैन। यो च्याटिङमै छ होला अहिले पनि, ऊ च्याटिङमा छ।
होइन।
अनि के अरे यो ठाउँमा आउनुभयो भने चाहिँ मन एकदमै आनन्दित हुन्छ, आनन्द मिल्छ, सुकुन। त्यही नि गाउँघरको यो वातावरणमा रमाउनु पाउँदाखेरि सबैलाई खुसी अवश्य मिलि नै हाल्छ। अनि यहाँ आउनुभयो भने चाहिँ तपाईँहरूलाई खाना बस्ने फ्री दिन्छु म, कोही घुम्न चाहनुहुन्छ भने आउनु होला। यो हिमाल हेर्नको लागि त्यहीँ पुग्न चाहिँ सकिँदैन, धेरै टाइम लाग्छ हिँडेर चाहिँ। अब यहाँबाट चाहिँ डाँडाकाँडाहरू भएर अलिकति हामी अग्लो ठाउँमा छौँ अहिले, त्यही भएर ऊ चाहिँ हिमाल चाहिँ होचो ठाउँमा हुनसक्छ, त्यही भएर देखिरहेको छ यहाँबाट। अनि त्यही हो, अब के भन्नु छ र, मलाई त मजा लागिरहेछ। हिँडेर आएको 7-8 घन्टा हिजो हामी हिँडेर आएको थियौँ। अनि
पुग्यो घर आएको थियौँ हामी यहाँ। यहाँबाट यस्तो दामी भ्यू देख्न पाइयो, झन् प्लस पोइन्टको कुरा पनि भयो। बाटो चाहिँ एकदमै खतम छ। यहाँ चाहिँ बाढी परेर एकदमै डेन्जर अवस्था छ यहाँ। रोडको हालत यस्तो छ हाम्रो गाउँतिर। अनि सरकारले ध्यान पनि दिँदैन, आँखा पनि लाउँदैन यतातिर। मेरो आँखा फेरि उता मात्रै जान्छ कि हिमालतिर मात्रै। चस्मिसलाई भाउजू भन है भाइ, चस्मिसलाई भाउजू भन। चस्मा लाउने केटी is love. आजबाट फेरि, आजबाट होइन, हिजो बेलुकाबाट हो। हिजो बेलुकाबाट चस्मा लाउने केटी is love. कस्तो लागेको छ यो घर? सो यो चाहिँ एकदमै दामी फिल आइरहेछ, दामी भ्यू छ होइन, दामी यहाँ जङ्गल पनि छ, जङ्गलको बिचमा छ यो घर छ होइन। कस्तो के एकदमै आनन्दित फिल भइरहेछ होइन। यता चाहिँ पुरै जङ्गल छ। ओहो, घर नदेखाउँला भनेको देखिहाल्यो। अब मलाई पनि हेर्नुहोस् ल। अनि यहाँ चाहिँ आएको छु म, एकदमै कस्तो दामी हो के भेरिएसन हेर्नु न। यता पुरै वरिपरि पुरै जङ्गल छ, बिचैमा एउटा मात्रै घर छ क्या। न नेटवर्क छ न केही छ। अनि रोड पनि तल मात्रै छ, रोड चाहिँ पुगेको छ अलिकति। एकदमै दामी फिल के, एक्लै आएर आनन्दले बसिराख्नु जस्तो बसिरहेको पनि छु, बसे पनि रमाए पनि। अनि एकदमै राम्रो छ मेरो जन्मभूमि बैतडी चाहिँ। धेरै ठाउँहरू चाहिँ अब हुन्छ नि, सोसियल मिडियामा प्रेजेन्ट नभएका ठाउँहरू धेरै छन् के, एकदमै दामी दामी ठाउँहरू छन्। मैले चाहिँ अब हिँडेर जानुपर्ने हुन्छ होइन, अब उकालो पहाड त्यस्तै हुन्छ, अनि दुःख पनि हुन्छ। त्यही भएको कारणले गर्दाखेरि अनि यहाँ फोनमा चार्ज पनि हुँदैन, पावर ब्याङ्क पनि छैन, अनि यहाँ सोलरबाट चार्ज गर्नुपर्ने हुन्छ, अनि पावर ब्याङ्कलाई भ्याउँदै भ्याउँदैन, अनि त्यही भएको कारणले गर्दाखेरि अलिकति गाह्रो हुन्छ। अनि जति सक्दो मैले चाहिँ हजुरहरूलाई मेरो ठाउँ, मेरो गाउँ बैतडी जिल्लामा चाहिँ भएको यो ठाउँहरू होइन देखाउने प्रयास जारी छ। हेरेर कतिको रमाउँदै हुनुहुन्छ हजुरहरू। म त यहाँ घुमेर पनि रमाएको छु, हजुरहरूलाई देखाउन पाउँदा पनि मलाई रमाइलो फिल भइरहेछ। अनि प्लस किन अर्काको देश घुम्नु, किन हामीले अर्काको ठाउँमा घुम्नु, किन अर्काको ठाउँलाई प्रेजेन्ट गर्नु, आफ्नै ठाउँलाई प्रेजेन्ट गरौँ, आफ्नै देशलाई प्रेजेन्ट गरौँ। आफ्नै देशमा यस्तो दामी दामी ठाउँहरू छ घुम्न लायकको होइन, आनन्दित आफ्नै ठाउँमा घुम्नुहोस्, आफ्नै देशलाई माया गर्नुहोस् भन्छु म त। I love Nepal. हेर्नु न यहाँ के कुरा गर्नुहुन्छ, यहाँ पानी यसरी दामी तरिकाले बगेको छ नि, कुरै छोडिदिउँ न। हेर्नु न यस्तो छ, मनै आनन्दित क्या, केही पनि चाहिँदैन। यो ठाउँमा आउनुभयो भने चाहिँ केही पनि चाहिँदैन कि। यो खोला नाला साउन्ड सुन्नु न, ओहो, यो चराहरूको चिरबिर आवाज, यो खोली सुसाएको साउन्ड, अनि यो सुरिलो हावा। ओहो, मलाई काठमाडौँ फर्कन मन चाहिँ छैन क्या। मैले चाहिँ यहाँ फेरि यहाँ गोरुहरू चरिरहेको छन् टन्नै। यहाँ यस्तो वातावरण छ कि पुरै यो चाहिँ वन हो क्या होइन, यो चाहिँ वन हो। अनि मलाई चाहिँ काठमाडौँ फर्किन मन चाहिँ छैन कि मैले आफ्नो जन्मभूमिप्रतिको माया, जन्मभूमिप्रतिको यो जुन माया छ नि होइन, मैले अहिले चाहिँ थाहा पाएको कि अहिले चाहिँ मलाई भ्यालु लागेको त्यो प्लस। अनि यहाँ बाजे हुनुहुन्छ, यहाँ गोरु बाख्राहरू हेर्दै हुनुहुन्छ। फेरि यहाँनिर घर छ यस्तो दामी होइन। अनि म एउटा कुरा भन्न लागेको थिएँ, मलाई चाहिँ अहिले चाहिँ जन्मभूमिप्रतिको मोह माया अनि यो भ्यालु किन लागिरहेको छ भन्दाखेरि, जब मैले आफ्नो जन्मभूमि छोडेर कर्मभूमितिर लागेँ, हुन त नेपालमै थिएँ, काठमाडौँमै गएको थिएँ, त्यही पनि मलाई जन्मभूमिप्रतिको चाहिँ माया किन बढी लाग्यो भन्दाखेरि चाहिँ त्यतिखेर मलाई केही पनि भ्यालु लाग्थेन कि जतिखेर म जन्मभूमिमा यही 15-16 वर्ष 17 वर्षसम्म म हुर्केँ, म बढेँ पढेँ होइन। अनि त्यतिखेरसम्म चाहिँ मलाई केही पनि लागेको थिएन। जब मैले 2-3 वर्षको यो अन्तरालमा जन्मभूमि छोडेर कर्मभूमितिर लागेँ, त्यतिखेर चाहिँ जन्मभूमिप्रतिको माया चाहिँ त्यतिखेर फिल भएको हो क्या मलाई। जब जन्म घर छोडिन्छ नि तब चाहिँ भ्यालु हुन्छ, तब चाहिँ महत्त्व हुन्छ त्यो ठाउँको होइन। मलाई खुद भएको छ पनि, भइरहेको छ पनि। अनि त्यतिखेर चाहिँ अब मेरो ठाउँमा, मेरो गाउँमा यस्तो राम्रो आनन्दित बनाउने यो दृश्यहरू छ, यो भ्यूहरू छ भनेर मलाई केही पनि त्यो महसुसै भएन कि। हुन चाहिँ थिएँ, अहिले पो कहाँबाट आएर होइन, पहिलेदेखि थिएछ त, त्यही पनि मलाई चाहिँ भ्यालु नलागेको क्या। त्यो हेर्नु न, यहाँनिर घर छ एउटा, घरै घर छ नि यो। यहाँ चाहिँ हाम्रोतिर यो माथितिर घर बनाउने चाहिँ यो किन हो भन्दाखेरि हिउँदको महिनामा घाम तलतिर कम लाग्छ होइन, दुईटा घर हुन्छ जसको पनि भन्दा नि म्याक्सिममको क्या। अनि यहाँ चाहिँ गोरु बाख्रालाई न्यानो होस् भनेर, घाम लागोस् भनेर के अलिकति ढिलो अस्ताउँछ के घाम चाहिँ। म चाहिँ आन्टी लभर है, आन्टी यस्तो मनपर्छ, यस्तो मनपर्छ होइन, कुरै छोडिदिउँ क्या, भनेर साध्य छैन शब्दमा, त्यो भनेर साध्य नै छैन कि। आन्टी लास्टै मनपर्छ कि मलाई, आन्टी चाहिँ लास्टै मनपर्छ कि आन्टी चाहिँ मलाई।
रेडी भइसक्यो त, रेडी हो।
रेडी हो भन्दै गर्नु मासले। अब तेरो दाइको स्वाग हेर भाइ,
आन्टी खाएर स्वाग हुन्छ।
गीत बन्द गर्नु त्यहाँ। ल हेर।
यसको यो चटक देखेर मलाई लाज लागिरहेछ।
ओइ केटा, त्यो केटी कहाँ छ खोज। पारोन हल्का गाज्यो काठ क्यार्यान 8-10 कुन्नी जति काट्यार्यान ओर काट, अब ओर काट्ट बाँकी छ के हो तिनीहरू। सुदूरपश्चिम हो नि त फेरि। अनि कतिले बुझ्नुभयो कतिले बुझ्नु भएन होला, सुदूरपश्चिमीलेहरूलाई चाहिँ सुदूरपश्चिमीलेहरूले चाहिँ बुझ्नुभयो होला। उता चाहिँ घाँस हो कि त्यो चाहिँ होइन, सुकाएर पछि भैँसी गोरुहरूलाई दिनुहुन्छ। अनि अब भ्लग पनि कस्तो भयो भन्दाखेरि मैले एकै दिन बनाउनु मिलेन होइन। मैले त्यति साह्रो त्यो बनाउँछु भनेर चाहिँ कस्तो दामी बनाउँछु भनेर सोचेको थिएँ होइन। अनि यो फोनको चार्ज अनि यहाँको के भन्छ नि माहौल, यो न सोलारमा घाम लाग्ने न केही, कहिले कस्तो कहिले कस्तो, मैले पावर ब्याङ्क पनि बोकेन होइन। अनि हरेक कुराहरू प्रब्लमले नै भरिएको कारणले गर्दाखेरि म भ्लग अलिकति कतै कतैतिर अलिकति नमिलेको हुनसक्छ, किनकि मैले अन the spot बनाएको होइन, बनाउँछु भनेर चाहिँ त्यसरी प्लानिङ गरेर चाहिँ प्लानिङ चाहिँ सोचेको हो होइन, बनाउँछु भनेर, तर प्लानिङ जस्तो भएन। त्यसको लागि अलिकति म क्षमा चाहन्छु हजुरहरूप्रति। अब सेकेन्ड भ्लग चाहिँ म दामी लिएर आउनेछु, प्रयास गर्नेछु। यो चाहिँ गाउँको भ्लग चाहिँ अब यति नै भनौँ, अनि हेर्दै गर्नुहोला, भ्लगहरू दामी दामी लिएर आउनेछु। म तिहारपछि चाहिँ काठमाडौँ जान्छु, 10-12 दिनपछि चाहिँ, अनि उतैतिर चाहिँ बनाउनेछु। अहिलेको लागि चाहिँ बाई बाई सबैजनालाई, हेरिदिनु भयो, माया गरिदिनु भयो।
Bye bye guys.